रोमान्टिक सिन हुँदाखेरि म त मस्केर बसिरहेको थिएँ।
ओके मनिषाजी,
मरिस्काजी, कस्तो लाग्यो एज अ अडियन्स भएर आज चलचित्र हेर्दा?
एज अ अडियन्स हेर्दाखेरि like it's mixture of lot of things होइन, इमोसन्सहरू। सो डेफिनेटली थ्रु आउट मुभी हेर्दा चाहिँ I was thinking कति, किनकि हामीले प्रपरली चाहिँ फुल मुभी हेरिसकेको थिएनौँ, अनि आज हेर्दा चाहिँ मलाई चाहिँ अनेस्टली सो सर्ट छिटो सकेको जस्तो फिल भएर क्या, I was thinking अलिक लामो लाग्छ कि भनेर, but I was fun.
जस्तो अब लम्फु होइन, लम्फुको सुटिङको क्रममा केही त्यस्तो हुन्छ नि बिर्सिन नसक्ने मोमेन्टहरू केही भएको थियो भने?
बिर्सिन नसक्ने खोलाको सिन त्यो छ नि, जहाँ चाहिँ केटाले केटीलाई फर्स्ट टाइम लाइक त्यो खोज्दै जाने क्रममा चाहिँ भेटाउँछ, त्योमा चाहिँ त्यो बेला चाहिँ रमाइलो भएको थियो।
रमाइलो भएको थियो, मैले धेरै इन्जोय गरेको थिएँ होइन, हल्का मिलेर फ्लर्ट गर्न पाएको थिएँ उसँग खुलेआम।
कतिको सहज भयो नयाँ पुरानोसँग पनि काम गर्नुभयो होइन, उहाँले त यही मुभीबाट डेब्यू पनि गर्दै हुनुहुन्छ, कस्तो रह्यो त्यो पालो?
एकदम रमाइलो। ऊ चाहिँ कस्तो छ भन्दा नयाँ भए पनि नयाँ एक्टरसँग काम गरे जस्तो चाहिँ मलाई फिल, म आफै पनि नयाँ छु हेर्नुहोस् होइन, म पनि धेरै टाइम त भएको छैन, धेरै फिल्म पनि गरिसकेको छैन, बट then हामीलाई एकदम राम्रो भयो। ऊ अब
मुभी हेरेर कति
एकदम हाँसेको हाँसेको, मेरो मम चाहिँ एकचोटि रोएछ होइन, मेरो मम पनि आइसकेको छ। सो त्यो जहाँ चाहिँ रमेशले चाहिँ क्यारेक्टरले चाहिँ त्यो रेडियोमा I'm sorry भन्छ नि त, केटाकेटी रुन्छ, सुक्ख सुक्ख यस्तो हेरेको त मेरो मम त पुरा रोइरहेको। सो या नो
तपाईँ चाहिँ रुनुभयो भएन, आँखामा आँसु छ झल्किरहेको छ।
बट ह्याप्पिनेस, ह्याप्पिनेस हजुर
लास्टमा जेलमा सर कस्तो भएको रुनु भयो क्या अहिले?
होइन, या होइन, यो चाहिँ कस्तो भएर चाहिँ I'm actually controlling myself. हेर्नु, जुन पनि प्रोजेक्ट गर्दा उत्तिकै इक्वल एफर्ट होइन, टाइम मेहनत लगाएको हुन्छ। सो म एक्चुली एकदम इमोसनल फिल गरेर मेरो हातहरू पनि सेक भइरहेको छ। I'm just trying to control myself. So overall like very happy and pleased, अनि त्यही नै हो I think emotion नै। Out of 10, 9, 8 to 9 जनाले चाहिँ नि it's really nice, like story wise त्यो बग हुन्छ नि, सबै कुरा चाहिँ मन परेको छ। कहीँ कतै कमी त डेफिनेटली हुन्छ नै होइन, there is always room to grow. So अलिकति कसै कसैले चाहिँ केही कुराहरू कमी कमजोरी पनि औँलाइदिनु भएको छ, which is good for future होइन। आफूले मैले मात्र नभएर उसले मात्र नभएर हाम्रो होल टिमले चाहिँ नि त्यसलाई सुधार्ने मौका पाउँछ। तर yeah that's like mixed feelings, mixed feedbacks, तर धेरै चाहिँ नि काम चाहिँ एकदम मन पराइदिनु भएको छ।
ओके कविरजी,
हजुर, यस अब यो फिल्मले इन्डस्ट्री हल्लाउँछ वा काया पल्टाउँछ भन्ने लाग्दैन, तर होइन मेरो जीवनमा चाहिँ अब एउटा अग्नि परीक्षा हो होइन। जस धेरैले काम रुचाइदिनु भएको छ, एउटा राम्रो कलाकारको रूपमा चाहिँ मलाई इस्टाब्लिस गर्छ कि भन्ने मलाई लागेको छ होइन। त्यो मेरो चाहिँ अब यस्तो सोच छ।
ओके, जस्तो फिल्मलाई चाहिँ होइन हेरिसकेपछि दर्शक भएर चाहिँ 5मा कति दिनुहुन्छ तपाईँ रेटिङ यो फिल्मलाई दर्शकको आधारमा?
दर्शकको आधारमा फाइभमा 4 दिन्छु।
मरिस्काजी? हजुर, thank you. Film कस्तो लाग्यो हजुरलाई?
मलाई त राम्रो लाग्यो, छोराको पनि छोरीको पनि एक्टिङ पनि मन पर्यो। म त रोएँ पनि,
लाइट निभाइदिए।
मलाई मन परेको छ, असाध्यै मन पर्यो।
ओके, अघि मरिस्काजीले रुनु पनि भयो भन्नुभएको थियो सिनमा होइन, कुन सिनमा चाहिँ रुनु भएको थियो?
हजुर रोएँ। बाबु र छोरीको चाहिँ त्यो थियो नि रेडियोको, त्यतिखेर रोएँ क्या।
हजुर हजुर
त्यो केवल उसमा चाहिँ टिकटको लागि बाबुलाई पिट्दा अनि छोरीले सम्झेर त्यो न्युज सुन्दाखेरि त्यो चाहिँ मलाई एकदम घर लागेर रोएँ म त।
हजुर,
एकदम इमोसनल भइसक्छ।
छोरीको कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु। उसले नसिकेर यति गर्नु नै धेरै ठुलो कुरा हो। बच्चादेखि उसको चाहिँ कि यत्रो सानोमा थियो, एउटा रुमाल लिएपछि बच्चीदेखि एक्टिङ गर्ने कि, उसलाई खाना दिएपछि उसलाई रुने कराउने केही बानी थिएन कि, शान्त। तर उसको सपना पुरा भयो, म त्यत्तिकैमा एकदम खुसी छु।
भनेपछि सानैदेखि नाच्ने गाउने गर्नुहुन्थ्यो,
त्यस्तो होइन, एउटा के मोडलिङ गर्ने के आफै 2 वर्षको थियो, त्यो लामो हाम्रो दुपट्टाहरू के सलहरू लिएर कस्तो मजाले हिँड्ने, हामी अचम्मै पर्थ्यौँ।
अनि घरमा चाहिँ कस्तो खालको हुनुहुन्छ उहाँ?
शान्त, उसलाई खाना दियो, उसको पेट भरेछ भने उसले म कसैलाई खोज्दैन, दुःख पनि नदिने। ऊ 2 वर्ष हुँदा म दिल्ली कता कता घुमेर आउँदा मेरो ममसित मेरो भाबीसित बस्थ्यो। हो त्यस्तो ज्ञान मलाई धेरै मन परेको छ।
दुईजनाको केमिस्ट्री चाहिँ कतिको रुचाउनु भएको छ चलचित्र?
बाबु पनि असाध्यै अघि नै भन्ने नि है बाबु, मलाई एकदम मन पर्यो, मन पर्यो।
रियल लाइफमा पनि केही चान्स छ कि?
हजुर म त्यस्तो त सोचेको छैन, मैले चाँडै म्यारेज गरे है, मेरो छोरीको अलिकति बुद्धि पुगोस्, अलिकति अगाडि बढोस्, उसको सपना पुरा होस्, त्यसपछि गर्छ नि।
रियल लाइफमा पनि केही चान्स छ?
त्यो त गर्नै छ नि, आज न त भोलि त गर्नै छ नि। तर म जस्तो छिटो नै के, मेरो म्यारेज हुँदा म 8 क्लासमा बल्ल थिएँ कि, त्यही भएर मेरो छोरी अलिकति अगाडि बढोस्, अलिकति बुद्धि पनि राम्रोसँग चढोस् अनि गरोस् के।
Thank you.
अन्तिमसम्म के होला के होला भन्ने कौतूहलता लागिरहन्छ। डेफिनेटली अरू साथीहरूलाई पनि एकदमै राम्रो लाग्छ।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। नमस्ते, म मनिता राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आवाज अनलाइन टेलिभिजन। लाइक, कमेन्ट, subscribe गर्नु नभुल्नुहोला। धन्यवाद।